राष्ट्रिय दलित मुक्ति अभियानले एउटा नारा अगाडि बोकेको छ। त्यो नारा के भन्छ, दलित मुक्तिको एउटै आधार पहिचान सहितको विशेष अधिकार।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित KBM FM 107.3 megahertz, Kamal Bazaar Dainik .com, Kamal Bazaar media KBM TV YouTube channel लगायत विभिन्न फेसबुक पेजहरूमा आज पनि एउटा विशेष संवाद ल्याएर उपस्थित भइसकेको छु। प्रविधि संयोजनमा रमिता विकको साथमा म आवाजको दुनियाँको साथी एकमात्र नेपाली। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, विभिन्न व्यक्तित्वका विचारहरू सम्प्रेषण गर्छौँ, फरक फरक दिन फरक फरक परिवेशमा कुराकानी गर्छौँ। त्यही सिलसिलामा आज हामी अछामको साफेबगर नगरपालिका स्थित साफेबगरमा छौँ। एउटा संयोगले हाम्रा अतिथिसँग भेट भएको छ जो लामो समयदेखि दलित अधिकारका क्षेत्रमा काम गरिराख्नु भएको छ, दलित आन्दोलनलाई नजिकबाट निहालिराख्नु भएको छ। हामीसँग राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय अध्यक्ष प्रेम बिसी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद सर, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु।
अछामको बसाइमा एउटा सन्दर्भमा आउनुभएको थियो, एउटा लामो सेसन पनि रह्यो। उसरी अझ भनौँ यहाँका आम समुदायसँग कुराकानी गर्न पाउँदा सबैभन्दा पहिले कस्तो महसुस भइरहेको छ, त्यहाँबाट जाउँ।
सर्वप्रथम त म अछाममा मलाई निमन्त्रणा गरेर बोलाउने राष्ट्रिय दलित पत्रकार सङ्घका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले एउटा सिलसिलामा, अधिवेशनको सिलसिलामा मेरो पनि मन्तव्य राख्ने एउटा अवसर जुर्याएर अछामका सबै साथीहरूसँग भेट्ने अवसर जुर्याइदिनु भयो। र यहाँका साथीहरूसँग मैले भेटघाट कार्यक्रम गर्दाखेरि अछामका साथीहरूमा एउटा यहाँका दलित युवाहरूमा एउटा नयाँ किसिमको मैले वातावरण देखेँ। उहाँहरू आफ्नो एउटा हक अधिकारको लागि, आफ्नो समाजलाई अगाडि बढाउनको लागि एउटा अगाडि बढ्नुपर्छ भन्ने सोच भएका युवाहरू भेटिए र उहाँहरूसँग काम कुरो गर्ने दौरानमा उहाँहरूले मलाई पनि एउटा सकारात्मक रूपले उहाँहरूले हेर्नुभयो। अब हजुरसँग हामी मिलेर अगाडि बढ्छौँ दलित मुक्तिको लागि, दलित अधिकारको लागि भन्ने कुराहरू जो गर्नुभयो, यसले गर्दाखेरि अछाम जिल्ला अत्यन्त हेर्दामा दुर्गम भए पनि तर के छ भने यहाँका साथीहरू अत्यन्त सहयोगी, आफ्नो वर्ग समुदायको लागि काम गर्ने खालका देख्दाखेरि मलाई निकै खुसी लागिरहेछ।
हजुर, अब जसरी दलित मुक्ति अभियान जुन राष्ट्रिय स्तरमै तपाईँ त्यसको अध्यक्ष भइराख्दाखेरि कहाँ कहाँ गएर कस्ता कस्ता कार्यक्रमहरू यहाँले गरिराख्नु भएको छ जसले दलित समुदायको सशक्तिकरणमा, उनीहरूको चेतना अभिवृद्धिमा अथवा समानता कायम गर्नका लागि के एक्टिभिटीहरू, के परिणामहरू आएका छन् तपाईँले गरेका कामले?
अब सर्वप्रथम त के छ भने म नेपालका लगभग लगभग पनि मैले 60 जिल्लाभन्दा बढी मैले अभियानको दौरानमा घुमेँ हैन। यसबाट सबै ठाउँमा भेट्दाखेरि सबै ठाउँका हाम्रा दलित समुदायका साथीहरूको सबैको एउटै बहस के भनेपछि हामीलाई नेपाल राज्यले हामीलाई पछाडि पारेको छ, उत्पीडनमा राखेको छ, हामीलाई विभेद गरेको छ। हजारौँ वर्षदेखि दलित समुदाय बिना कारणले जातीय छुवाछुतको मारमा परेको छ। यसलाई अन्त गर्नको लागि राज्य सरकारले कुनै पनि पहल कदमीहरू गरेको छैन। त्यसको लागि अब हामीले के छ भने सम्पूर्ण दलित समुदायहरू आफ्नो अधिकारको लागि एक ठाउँमा आएर आफ्नो पूर्ण हक र अधिकारको ग्यारेन्टीका लागि हामी लाग्नुपर्छ र हजारौँदेखि वर्षदेखि जुन किसिमको एउटा मानवताको कलङ्कको रूपमा रहेको जातीय छुवाछुत छ, यसलाई जरैदेखि अन्त गर्नुपर्छ भन्ने भावनाहरू सबै ठाउँका साथीहरूसँग मैले भेटाएँ। अब मूलत हामीले राष्ट्रिय दलित मुक्ति अभियानले पनि यिनै कुरा लिएर हामी अगाडि बढेका छौँ। देशमा नयाँ संविधान बन्यो, नयाँ संविधान यो गणतन्त्र नेपालको संविधानमा सबै जात जाति भाषा भाषीको हक र अधिकारको ग्यारेन्टी गर्ने जुन संविधानमा पनि सबै जाति वर्ग समुदायको हक र अधिकारको ग्यारेन्टी भयो, तर जो बिना कारणले हजारौँ वर्षदेखि जातीय छुवाछुत जस्तो अमानवीय व्यवहार भएको जुन प्रथा थियो, त्यो प्रथाको अन्त गर्न सकेन, त्यो आज पनि कायमै रह्यो। त्यसले गर्दाखेरि अब कसैले गर्न सक्दैन। जबसम्म हामी उत्पीडनमा रहेका दलित समुदायहरू एकढिक्का भएर हामी अगाडि बढ्दैनौँ, राज्यसँग लड्न सक्दैनौँ, राज्यलाई हाम्रो अधिकारको लागि हामीले हाम्रो कुरा सुनाउन सक्दैनौँ, तबसम्म हामी मुक्त हुन सक्दैनौँ भनेर हामीले राजनीतिक दलभन्दा पनि माथि उठेर समग्र दलितहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर देशैभरि यो अभियान सञ्चालन गरेर म हिँडिरहेको छु।
हजुर, यहाँले भन्दै गर्दा भनिन्छ यो त परिवर्तन भन्ने कुरा बिस्तारै बिस्तारै हुने हो, पहिलेभन्दा अहिले परिवर्तन भइसक्यो भनेर धेरैको मुखबाट त्यो सुनिन्छ। परिवर्तन भन्ने बिस्तारै हुने कुरा हो कि यसका लागि छिटो एक्सनमा जानुपर्छ यहाँको विचारमा?
अब परिवर्तन धेरै किसिमका हुन्छन्, कुनै परिवर्तनहरू बिस्तारै बिस्तारै किसिमको हुन्छ। उदाहरणको लागि मैले भनौँ, एउटा रुख पात झर्छ भनेपछि रुखको पालो पलाउनलाई उसलाई 2-3 महिना लाग्छ। हाम्रो यो जातीय छुवाछुत भन्ने कुराहरू यो परिवर्तन यो हजारौँ वर्ष भइसक्यो। यो हजारौँ वर्षदेखि आजसम्म हामीले सुन्दै आइरहेका छौँ कि बिस्तारै बिस्तारै हुन्छ भनेर सुन्दै आइरहेका छौँ। यसबाट हामी के भन्छ, राज्य शक्ति सञ्चालन गर्ने अहिलेका नेताहरूले जो हिजो सामन्ती चिन्तनबाट ग्रस्त भएका जो अहिले राज्य सञ्चालन भएका नेताहरू छन्, उनीहरूले समाजमा रहेको जातीय छुवाछुतलाई कुनै न कुनै रूपले उनीहरू बचाइराख्न चाहन्छन्। त्यसैले गर्दाखेरि के छ, दलितको समस्याको बारेमा डिपली जान सकेका छैनन्। एउटा कुरा के हो भनेपछि यो कुनै कस्मेटिक चिज होइन कि बाहिर पेन्ट लगाएर समाप्त गर्ने परिवर्तन गर्ने चिज होइन। यो त हिजोको दिनमा 1910मा जङ्गबहादुर राणाले नेपालको पहिलो मुलुकी ऐन बनाउँदाखेरि जातीय छुवाछुतको वैधानिक रूपले सुरुवात गरेको हैन। त्यो वैधानिक रूपले सुरुवात गरेको, कानुन रूपले सुरुवात गरेको जुन यो कलङ्क छ, जुन जातीय छुवाछुत, यसलाई यो गलत थियो भनेर आजसम्म कुनै राज्य सरकारले भन्न सकेका छैन। जो राणा शासनले जो सुरुवात गर्यो त्यो जातीय छुवाछुतको प्रथा त्यो गलत थियो भनेर आजसम्म कुनै पनि संविधानले काटेको छैन। त्यसले गर्दा हामी के भन्न चाहन्छौँ भनेपछि दलित समुदाय त्यसैकै कारणले गर्दाखेरि आर्थिक, सामाजिक, राजनीतिक रूपले पनि पछाडि परेको छ। आज हर क्षेत्रमा दलित पछाडि पर्नुको कारण के भन्छ, 1910 को संविधान हो, यो समाज हो। त्यसले गर्दा सरकारले यी कुराहरू बुझेर अहिलेको गणतन्त्र नेपालमा पनि दलित भनेको यो देशको सिप र कलाका धनी समुदाय हुन्। दलितकै सिप र कलाले गर्दा यो नेपालका धेरै कुराहरू पहिचानहरू छन्। अनि नेपालको पहिचान गराउने समुदाय जो प्राविधिक रूपले भौतिक रूपले पहिचान गराउने समुदाय जसको हर क्षेत्रमा दलितको एउटा निशानी छ, अनि त्यो महत्त्वपूर्ण समुदायलाई आजसम्म अछुत बनाएर राख्नुपर्ने, जातीय विभेदको मारमा पारिराख्नुपर्ने अनि राज्य सरकारलाई थाहा छैन। आज 60 लाख दलितहरू यो जातीय छुवाछुतको मारमा छन्, अमान्य मारमा छन्। आज दलित समुदायले कुवा छोएको कारणले, नल छोएको कारणले, अन्तर्जातीय बिहा गरेको कारणले आज मर्नु परेको छ, पिटिनु परेको छ, कुटिनु परेको छ। राज्य किन मौन भएर बसेको छ? त्यसले गर्दा राज्य दलितलाई अहिले पनि पूर्ण रूपले हक र अधिकार दिने कुरामा कन्जुसी गरिरहेको छ। त्यसैले गर्दाखेरि अब हामीले के छ भने हामी एक ठाउँमा जुट्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ, राज्यसँग आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर हामी यसरी अगाडि बढ्न खोजिरहेका हौँ।
हजुर, अब यहाँले अगाडि बढ्छौँ, एकजुट हुन्छौँ भन्दै गर्दा थुप्रै समय दलित आन्दोलनलाई हेर्दै गर्दा तपाईँहरू पनि एकीकृत हुन नसकेको अथवा दलित आन्दोलनमा चिरा चिरा भएको हिजोकोदेखि अहिलेसम्म भन्ने हो भने सङ्गठन नहुन सक्दाखेरि नै उपलब्धिहरू संरक्षण गर्न अथवा यसलाई निरन्तरता दिन सकिएन भन्ने खालको कुराहरू पनि आउँछ। यस विषयमा के भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा नेपालमा स्वतन्त्र रूपले दलित आन्दोलन आजका दिनसम्म भएकै छैन। हिजोका दिनमा कहीँ कतै आन्दोलन भए, राजनीतिक दलका भातृ सङ्गठनले आन्दोलन गरे, आन्दोलन अगाडि बढ्दै जाँदै क्रममा नेताहरूले तपाईँ चुप लागेर बस्नुहोस् हैन भनेर भन्दाखेरि आन्दोलनहरू तुइएको पनि छ। र अब यो कतिपय ठाउँहरूमा दलितका अगुवाहरूले छिटपिट रूपले दलित आन्दोलनहरू जिल्लाहरूमा, गाउँहरूमा कता कता चलाएको देखिन्छ, तर त्यो एकीकृत हुन सकेन। किन भनेपछि अहिलेसम्म हाम्रा दलित समुदायका साथीहरूले अब हाम्रो यो दलित के अरे यो जातीय छुवाछुतको सुरुवात कसरी भयो, अन्त कसरी गर्ने, यसका समस्याहरू के हुन्, यसको राम्ररी पहिचान पनि हुन सकेन। अब अहिले हामीले धेरै अध्ययन गरेर, धेरै मेहनत गरेर, सङ्घर्ष गरेर हाम्रा समस्या के हुन् भन्ने कुराहरू हामीले बुझ्यौँ हैन। यो समस्या बुझिसक्यो हुनाले गर्दाखेरि अब यो नेपालको संविधानमा पनि अब के छ भनेपछि यी समस्याहरू, हाम्रो समस्या भनेको मूल के हो भनेपछि दलित समुदायको सुरुवात वैधानिक रूपले नै हामीलाई कलङ्कित रूपले बनाएर ल्यायो, अछुत बनाएर लिएर आयो। जुन इतिहास, नेपालको इतिहास 1910बाट सुरु भएको छ, वैधानिक रूपले 1910बाट छ, त्योभन्दा अगाडि कैयौँ साल होला। त्यो संविधानले दलितलाई के भने चाहिँ कलङ्कित बनाएर ल्यायो, अछुत बनाएर ल्यायो हैन। त्यसलाई कसैले पनि एउटा त्यो गलत थियो भन्ने कामहरू गरेनन्। र अब दलितको समस्या समाधान गर्न भए राज्यले सर्वप्रथम त संविधानमा दलित समुदाय भनेको के हो यसको व्याख्या गर्नु पर्यो। दलितको आफ्नो आत्मसम्मान छैन। हामी दलित भनेको के हो भन्दाखेरि हामी अछुत हौँ, तल्लो जाति हो भनेर आज हामीलाई त्यो रूपले चिन्छन्। दलित भनेको दिएन। दलित भनेको त के हो भनेपछि दलित शब्दको वास्तविक व्याख्या भनेपछि दलित भनेको हातमा सिप र कला भएका, नेपालमा महत्त्वपूर्ण योगदान पुर्याएका एउटा सम्मानित नागरिक हुन् भनेर यसले दलित भन्ने शब्द त्यसरी देखाएको। तर यहाँ दलित भन्न साथ अछुत भन्ने देखाएको छ। जो अछुत भन्ने शब्दले दलितको आत्मसम्मानमा ठेस पुगेको छ हैन। त्यसैले गर्दा हामी के भन्छौँ, अब दलितको आत्मसम्मान राज्यले दिनुपर्छ, दलितको सम्मानजनक व्याख्या गर्नुपर्छ र हिजोमा संविधानमा लेखेका गलत कुराहरूलाई यसलाई चिरेर दलितको बारेमा कमसेकम दलितको पनि आफ्नो पहिचान के हो त? हाम्रो दलितको पहिचान भनेको हामी दलित समुदायका मान्छेको सिप, कला, श्रम हैन। यो नेपाललाई बनाउने सिप कला श्रमले नेपाल बनाउने भनेका दलित समुदाय हुन्। तिनको आफ्नो सही मूल्याङ्कन राज्यले गर्नुपर्छ, संविधान सम्मानजनक तरिकाले लेख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भनेपछि हिजो थारू समुदायलाई पनि थारू भन्न साथ उनलाई अपमान भएको महसुस हुन्थ्यो, तर आज राज्यले संविधानले थारू भनेको यो देशको कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भूमिपुत्र हुन् भन्ने रूपले संविधानले त्यसलाई इङ्गित गरेको छ। आज थारूहरू गर्वसम्म थारू भन्छन्। आज हामीले पनि गर्वसम्म हामी दलित हो भन्ने खालको स्थिति यो सिर्जना गर्ने राज्यले गर्नुपर्ने हुन्छ। त्यसको लागि दलितको सम्मानजनक परिभाषा राज्यले दिनुपर्ने हुन्छ र हजारौँ वर्षदेखि बिना कारणले हामी पछाडि परेका छौँ, त्यसको क्षतिपूर्ति स्वरूप राज्यले हामीलाई विशेष अधिकार दिएर हर क्षेत्रमा हामीलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो माग हो। यही मागलाई पुरा गर्नको लागि देशभरि छरबरेर रहेको दलित आन्दोलन हामी एकीकृत गर्दैछौँ, एक ठाउँमा ल्याउँदैछौँ, एक ढिक्का लिएर अगाडि बढेर अब संयुक्त रूपले हामी दलित आन्दोलन अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ।
अब विशेष अधिकारको प्रश्न निकालिहाल्नुभयो। राज्यले जो समावेशिकताका कुराहरू ल्याएर दलितले विशेष त विभिन्न क्षेत्रमा प्रशासनिक निकायदेखि हरेक ठाउँमा त्यो समावेशीकरणले जान पाइरहेको छ। अब बाहिर त कुरा उठिरहेको छ, कोटा हटाउनुपर्छ भन्नेसम्म कुराहरू आउँछ र यो कोटाले गर्दा न्यून त्यो क्षेत्रमा उपस्थिति त भएको छ, त्यही कुरा पनि हटाउने कुरा र यसले फाइदा त अन्य अन्य क्षेत्रवर्गलाई पनि पाएको छ। फेरि दलितै दलितलाई कोटा भयो भन्ने मात्रै कुरा बाहिर आएको छ नि, आउँछ नि होइन? यस विषयमा के भन्नुहुन्छ?
अब यो कोटाको कुरा गर्ने मान्छे, दलितले कोटा बढी पाएछन् भन्ने मान्छे त्यो मूर्ख हो। किन मूर्ख भने त्यसले अध्ययनै गरेको छैन। हिजोका दिनदेखि आजका दिनसम्म 100मा 100% कोटा यो नेपालका जसले हिजो राणा शासनदेखि आजसम्म राज्य सत्ता सञ्चालन गरेर तिनकै छोरा बुहारी दाई भाइ सबले पाएको, अहिले पनि नेपालको 91% कोटा गैर दलितले नै लिएको छन्, 9% दलितलाई दिएको छ हैन। नेपालमा दलितको जनसङ्ख्या करिब करिब 20% छ हैन। त्यसले गर्दाखेरि के भन्छ, नबुझेको मान्छेले दलितले कोटा पायो भनेर भन्दैछन्। हामी पनि के भन्छौँ भने हामीलाई यो अपमानितपूर्ण तरिकाको आरक्षण हामीलाई पनि चाहिँदैन हैन। हामीलाई यो थारूलाई दिए जस्तो, मधेसीलाई दिए जस्तो, खस आर्यलाई दिए जस्तो हामीलाई कोटा हामीलाई चाहिएको छैन। किन भनेपछि त्यो समुदायहरू जसलाई अरू समुदायलाई दिएको छ ती नेपालमा कुन ठाउँमा अपमानित भए, कुन ठाउँमा अप्ठ्यारोमा पर्यो, राज्यले उनलाई कहिले विभेद गर्यो, उनीहरू आफ्नो कारणले पछाडि परेका छन्। नेपालका दलितलाई त राज्यले जानी जानी आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रदेखि वञ्चित गरेको छ। हिजो दलितका सिपकलाका पेसा पनि आफ्नो ज्याला र श्रम नपाउने अवस्थामा यो राज्यले पारेको थियो। त्यसले गर्दा दलितको आर्थिक स्थिति धेरै कमजोर छ। त्यसले हामी के भन्न चाहन्छौँ भनेपछि हामीलाई राज्यले बिना कारणले जुन पछाडि पार्यो राज्यको हर क्षेत्रमा, त्यसको क्षतिपूर्ति स्वरूप हामीलाई एकदम स्पेसल राइट्स हैन, विशेषतः स्पेसल राइट हामीलाई बिना कारणले जुन पछाडि पारेको छ त्यसको क्षतिपूर्ति स्वरूप हामीलाई छुट्टै किसिमको हामीलाई विशेष अधिकार दिनुपर्छ भन्ने हाम्रो माग हो। अहिलेको आरक्षण होइन, आरक्षण भनेको दया मायाले दिने चिज हो। दलितलाई के दया माया गरेर दिएका छन् र? दलितको आफ्नो अधिकार हो। हामी आफ्नो वास्तविक अधिकार माग्नको लागि हामीलाई राज्यले जुन हजारौँ वर्षदेखि सबै क्षेत्रमा पछाडि पार्यो, अब हामीले देशको नियम कानुन अन्तर्राष्ट्रिय बुझ्यौँ, जो समुदायलाई बिना कारणले पछाडि पारेको हुन्छ, अन्यायमा पारेको हुन्छ, त्यो समुदायलाई विशेष अधिकार दिएर अन्य समुदायको हाराहारीमा पुर्याउनुपर्छ भन्ने नीति भएको हुनाले नेपालमा पनि हामीले के छ भने चाहिँ अब हामीलाई के भन्छ आरक्षण होइन, हामीलाई विशेष अधिकार दिनुपर्छ भन्ने हाम्रो माग हो।